शिक्षा मन्त्री सुमना श्रेष्ठलाई काङ्ग्रेस नेता रामहरी खतिवडाले लगाए गम्भीर आरोप।
कहिलेकाहीँ उहाँ पोल्यान्ड जानुभयो भने नेपाली नागरिकता लिएर नेपाली पासपोर्ट लिएर जानुहुन्छ। उहाँको हस्बेन्ड आउँदा पोल्यान्डको पासपोर्ट लिएर आउनुभएको छ। म सुन्दैछु उहाँ वर्किङ भिसामा हुनुहुन्छ, वर्किङ पनि उहाँ पत्रकार तपाईँ जस्तै भन्ने सुनिरहेको छु। नेपालको राजनीतिमा यहाँ धेरै दुःख गरेका मान्छेहरू पनि छन्, तर सर्टिफिकेटले मात्रै राजनीति हुँदैन। मैले अघि पनि भने, गाउँमा गएर गाउँको बारेमा थाहा नभएको मान्छेलाई मन्त्रालयको जिम्मेवारी दिँदा परिणाम भन्नुहोस् त, राष्ट्रपति सुधार कार्यक्रमको विकल्प अर्को के आयो त? अहिले पनि सबभन्दा बढी रकम शिक्षा मन्त्रालय छ, तर गाउँका होइन, महिलाप्रतिको सम्मान छ।
मान्छे यहाँ महिला अपमानको कुरो गर्दैछन्।
म पनि आमाले जन्माएको छोरो, आमाप्रति कसैको अपमान हुन्छ? दिदीबहिनीप्रति अपमान गरिन्छ? तर महिलाले गर्ने व्यवहारप्रतिको कुरा हो नि हाम्रो त। उहाँहरूले महिला भएको मात्रै होइन, देशको नागरिक भएको नाताले काम गर्न पाऊँ भन्ने वातावरण सिर्जना होस् न।
विदेशमा बसेको मान्छे किन मन्त्री हुन नपाउने हो र? पढेर उ गरेर बुझेर आएको मान्छे।
त्यतातिर म भन्न, म यति भने, म कहिलेकाहीँ उहाँ पोल्यान्ड जानुभयो भने नेपाली नागरिकता लिएर नेपाली पासपोर्ट लिएर जानुहुन्छ। उहाँको हस्बेन्ड आउँदा पोल्यान्डको पासपोर्ट लिएर आउनुभएको छ। म सुन्दैछु उहाँ वर्किङ भिसामा हुनुहुन्छ, वर्किङ पनि उहाँ पत्रकार तपाईँ जस्तै भन्ने सुनिरहेको छु। यहाँ त चर्चा चलेको छ नि, पत्रकारले सूचना बेचे भनेर। अनि बसाइ कहाँ छ? मन्त्री क्वार्टरमा। पेसा के? पत्रकारिता। काम गर्ने के? सूचनाको। मन्त्री क्वार्टरमा बसेर त्यो गरेका हुन् कि बा गृहमन्त्रीज्यूले उहाँलाई इन्डिकेट गर्न थाल्नु भएको कि मैले चाहिँ बुझेको छैन।
तर तपाईँहरूलाई अलि सजिलो चाहिँ भयो होला, जस्तो कि अब तपाईँहरू भिड्नुहुन्थ्यो, तपाईँ यसरी छेडखानी गर्नुहुन्थ्यो होला। अब अहिले चाहिँ
म भिडेकै छुइनँ,
ओलीले बोल्नुभयो, त्यसपछि रासोपाले नै जवाफ दियो भनेपछि त सजिलो भयो होला।
म कोहीसँग भिडेको छुइनँ। जवाफ उहाँहरू आफू आफैले दिइरहनु भएको छ, मैले सत्य कुरा भनेको मात्रै हो। धन्यवाद। ओखलढुङ्गा कहाँ पऱ्यो भनेर सोध्यो भने यहाँबाट थानकोट, थानकोटबाट यहाँ, यहाँबाट थानकोट, थानकोटबाट यहाँ, यहाँबाट थानकोट, थानकोटबाट यहाँ, 10 चोटि गए जति छ भन्ने जस्तो हुन्छ। त्यो किसिमले मुलुकको विकास हुँदैन। त्यसैले बुझेको मान्छे भइदियो हुन्थ्यो भन्ने लाग्यो। अब केपी ओलीको तपाईँले सोधेको कमेन्टप्रति पनि मेरो केही छैन। आकाशबाट माछा झर्छन्, चट्ट एकचोटि खान पाइन्छ, फेरि भोलि खान पाइँदैन, सधैँ त हुँदैन। कहिलेकाहीँ ढोक्सा थाप्न पानी परेकाहरूले आकाशबाट माछा झर्दा पनि खाएको राम्रै हो, त्यसमा मेरो कमेन्ट पनि छैन। फेरि सम्मान्य अब म एउटा कुरा भनौँ, म यो यति भने होइन, कुन बेला बोल्ने हामी पनि भनौँला, डाटासहित उपस्थित होला।
तर गिरिबन्धुमा चाहिँ तपाईँहरूभन्दा बढी बालेन शाहलाई थाहा रहेछ होइन? काङ्ग्रेसले त बोल्न छोड्यो।
योभन्दा अगाडिको पार्लियामेन्टमा मैले गिरिबन्धुको बारेमा बोल्दाखेरि उहाँले सोध्नुहोस् भन्नुभयो, मैले सुन्दै थिएँ। अस्ति एकजना संसदको अलि उच्चतम पदको मान्छेले केपी ओलीलाई भन्नुभएछ, संसद कसरी चलाउने हो? त्यहाँ काङ्ग्रेसको गगन रामहरू छन्, एकचोटि ढोग्नुहोस् अनि सोध्नुहोस्, गएर बस्नुहोस् अनि चलाउनुहोस् न भन्नुभएको छ। अब त्यस्तो पद्धति छ। आफूले अरू सबैको अघि नै भने एकदम उछिट्टो खनेर आलोचना गर्ने, अरूले केही भन्यो भने सहनै नसक्ने, यो प्रवृत्ति ममा पनि होला, अरू नेताले पनि गर्नु भएन क्या। सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूले पनि त्यस्ता कुरामा अलि उहाँले आफ्नो प्रधानमन्त्री भइसकेको मान्छे, पार्टीको अध्यक्ष भइसकेको मान्छे, फेरि उहाँको बानी एउटा मलाई चित्तबुद्धो चाहिँ के छ भने नेताहरू कसैलाई देखि नसहने। माधव नेपाल निकाल्नुभयो, झलनाथ निकाल्नुभयो, त्यस वामदेव निकाल्नुभयो, के राहुललाई अलिक पर राखी छोड्नु भएको छ, त्यसपछि यो आएर घनश्याम निकाल्नुभयो। कार्यकर्ता चाहिँ तानिराखेदेखि हुन्थ्यो, नेता चाहिँ निकालौँ, म आफू मात्रै राज गरौँ, त्यहाँ कोही बोलो भने खबरदार, एमालेमा टिक्नै सक्दैन, लखेटिहाल्नुपर्छ। हाम्रोमा त त्यस्तो छैन, हामी पार्टीको पनि नेताको पनि आलोचना गर्छौँ, गाली चित्त नबुझेदेखि सबैको, जसको पनि। अहिले उहाँ रासोपाप्रति कहिले एउटा भगेर मार्न तोप लिएर हिँड्ने भन्नुहुन्छ। अब उहाँले चाहिँ गुलेली पनि चलाएको देखिएन, भर्खर एउटा गुलेली चलाएर आकाशबाट माछा झार्दै हुनुहुन्छ, त्यसलाई गुलेलीले हान्नुहुन्छ कि अब कराईमा पकाउनुहुन्छ मलाई थाहा छैन।
तपाईँलाई नै सजिलो भयो नि, तपाईँलाई नै सजिलो भयो। जस्तो तपाईँ छेडखानी गरिरहनुहुन्थ्यो, बुढा नीलकण्ठ पढेका, विदेशमा बसेका भनिरहनुहुन्थ्यो, अहिले पनि छुट्दैन, तपाईँको छुट्दैन यो। तर ओली आफैले भन्नुभयो टक्क यसो भ्रमणमा आएको बेला टुरिस्टमा आएको, सही हो यो?
त्यो सही पनि हो, त्यो सही।
यो कुन स्पिडले काम गर्ने सोच्नु भएको छ, के के छलफल भयो?
जुन जिम्मेवारी छ हाम्रो समितिलाई आएको छ त्यो साँच्चै नै एकदमै बृहत्तर काम छ। टिओआरको हिसाबले अत्यन्त ठुलो जिम्मेवारी छ। त्यसका बावजुद पनि आज अत्यन्त पहिलो बैठकमा प्रारम्भिक छलफल हुँदै गर्दाखेरि सबै माननीय सदस्यहरूको स्पिरिट चाहिँ यो जिम्मेवारीलाई तोकिएको 3 महिनाभित्र नै पुरा गरौँ भन्ने स्पिरिट आज मैले पाएँ। त्यो अर्थमा हामी अत्यन्त यसलाई गम्भीरतापूर्वक पनि लिएका छौँ र दिएको समयावधिभित्र काम गर्नुपर्छ भन्ने स्पिरिट पनि छ समितिमा।
एउटा तपाईँले आज संसदमा नै बोल्नुभयो होइन, तपाईँकै माननीयतर्फ लक्षित विषय रासोपाभित्र एक किसिमको मौनता हो कि मौन स्वीकृति हो कि भन्ने थियो, उकुस मुकुस त रहेछ भन्ने कुरो तपाईँको अभिव्यक्तिबाट अभिव्यक्त भयो, बोल्न बाध्यै हुनुभयो होइन।
होइन, त्यो राइट प्लेटफर्म सही समयको पर्खाइ पनि हो। अब कतिपय विषयवस्तुहरू अब संसदमा तपाईँहरूलाई थाहा छ पालो कुर्नुपर्छ। आज बल्ल पालो पनि आयो। लामो समय संसद अवरुद्ध हुँदाखेरि हाम्रो पालोहरू अलि ढिलो ढिलो आइराखेको अवस्था थियो। सही ठाउँमा सही कुराहरू उठाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
दलहरूबिच यसले केही विवाद सृजना गर्ने, ए मसँग न्यु खोज्ने भन्ने टाइपको हुन्छ नि, त्यो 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 अवस्था चाहिँ आउँछ आउँदैन? सत्ता पक्षमै हुनुहुन्छ दुइटै दल र ठुलो दलका अध्यक्ष हुनुहुन्छ उहाँ।
अब यसलाई हामीले अत्यन्त व्यक्तिको ढङ्गले हेरिराखेका छैनौँ। यो प्रवृत्तिको हिसाबले यो एउटा व्यक्तिले एक ठाउँमा उठाएको अथवा दुई ठाउँमा उठाएको अथवा तीन ठाउँमा उठाएको विषयभन्दा पनि समग्र रूपमा हामीले विशेष गरी नयाँ उदाउँदै गरेको पार्टी, त्यहाँ आबद्ध व्यक्तिहरू र मूलत सीमान्तकृत व्यक्तिहरू, महिलाहरूप्रति नेपाली समाजको दृष्टिकोण पनि प्रतिबिम्बित हुन्छ र त्यसमा राजनीति गर्ने व्यक्तिहरूले उठाइदिँदाखेरि त्यसले समाजमा भएका कतिपय त्यो प्रिजुडिस भन्छ त्यस्तालाई मान्यता पनि दिएको जस्तो देखिन्छ। त्यो अर्थमा पनि हामीले हाम्रो धर्म, हाम्रो कर्तव्य त्योप्रति प्रश्न उठाउने, सचेतना वृद्धि गर्ने पनि हाम्रो धर्म हो। त्यो अर्थमा हामीले यसलाई लिइराखेका छौँ।
भनेको 3 महिनाभित्र समितिमै फर्केमा 3 महिनाभित्र पुरा गर्ने गरी तपाईँहरू काम गर्नुहुन्छ।
हजुर, आजको बैठकले समितिको ड्राफ्ट कार्यविधि बनाउनको लागि सचिवालयलाई जिम्मा दिएको छ र स्पिरिट चाहिँ आज जे मान्य सदस्यहरूले जुन स्पिरिटमा आज कुरा राख्नु भएको छ त्यसले 3 महिनाभित्र अझै सकिन्छ भने चाँडो गरौँ भन्ने स्पिरिट चाहिँ आज देखिन्छ।
हस्, धन्यवाद।
आज पहिलो बैठक बस्यो, सभामुखजीले त्यसलाई सुरुवात गर्नुभयो अनि हामीलाई टिओआर ह्यान्डओभर पनि गर्नुभयो। आज चाहिँ पहिला हामी आफैले आफैलाई कसरी व्यवस्थित गर्ने कार्यविधि, समितिको कार्यविधिको विषयमा छलफल गऱ्यौँ। त्यसपछि सचिवालयलाई त्यो समितिको कार्यविधि बनाएर ल्याउनुको लागि एक दिनको समय दिएको छौँ। त्यसपछि कार्यविधिमा छलफल गरेर हामी अगाडि बढ्छौँ।
यहाँहरूको समिति गठन भएर एक हप्ताभन्दा बढी भइसक्यो। यो बिचमा यहाँले काम पनि सुरु गर्नु, आजबाट प्रारम्भ भएको छ। अब यो निर्धारित समयमै काम सकिनेमा यहाँहरू बिच छलफल भएको भएन, त्यसमा कतिको विश्वास छ?
आज सबै सांसदहरूले समितिको सभापति लगायतले पनि कुरा गर्दाखेरि मैले पनि राखेँ त्यो कुरा, किन 3 महिनाको लागि समय दिने, 15 दिन थपौँ 15 दिन थपौँ गरेर फेरि 3 महिना पुऱ्याउने प्रचलन पनि नभएको होइन। अनि तर हामीले बोल्ने क्रममा आज सबै सांसदहरूले के राख्नु भने कम्तीमा 3 महिना भनेको छ, 3 महिनाभन्दा एक हप्ता अगाडि सक्न पाए पनि उचित हुन्छ। किनभने यो अन्य समिति, अन्य संसदीय समिति जस्तो छैन, यसको प्रकृति पनि फरक छ, जटिल पनि छ। हामी रात दिन गरेर हामीलाई अहिले फेरि बजेटको बेला पनि छ, यतातिर बजेटमा डिस्कसन, समितिको विधेयकहरू पनि धमाधम आइरहेको, त्योमा पनि डिस्कसन छ। तथापि हामीले रात दिन पनि नभनेर काम गरौँ है भनेर आज सामान्य समझदारी पनि गरेका छौँ र सबैको भोइस चाहिँ त्यही थियो।
जस्तो समितिमा जस्तै तपाईँलाई टिआर छ नि, 20वटा सहकारी र 9वटा 29वटा सहकारीहरूको तपाईँलाई चाहिँ टिआर छ, क्षेत्राधिकार छ, त्यसमा गोर्खा नेटवर्कको पनि नाम दियो भने चाहिँ त्यसमा छलफल छ। यी सबै विषय चाहिँ अब तपाईँहरू कसरी टुङ्गो लाउँछौँ?
अनि हामीलाई तपाईँहरूले 4वटा विषय यदि हेर्नु भएको छ भने अलि फरक फरक टिओआरमा दिएको 4वटा विषय, एउटा विषय भनेको सहकारी अब 3 पिलर भनिराखेका छौँ नि त, तथापि सहकारी साँच्चीकै राम्रो काम पनि गरेको छ, धेरै सहकारीहरू राम्रो पनि छ, तर समस्याग्रस्त किन हुनु पुग्यो त? त्यसको ऐन कानुन नियम त्यसमा केही समस्या पो छ कि केही पुगेको पो छैन कि? त्यो 1 नम्बर बुँदा हेर्नुहुन्छ भने त्यो मात्रै छ। त्यसपछि 2 नम्बर बुँदा भनेको डुब्नै लागेका यदि सहकारीहरू छन् भनेदेखि त्यो बचतकर्ताहरू कसरी फर्काउने त्यसमा छ। त्यसपछि 3 नम्बर बुँदा फरक छ। 4 नम्बर बुँदामा आएर तपाईँले भन्नुहुन्छ भनेदेखि त्यसपछि 3 नम्बर बुँदामा चाहिँ त्यो 20वटा सहकारीको विषयमा सरकारले जुन नेतृत्व सरकारले चाहिँ न्यायाधीशको नेतृत्व, मध्यबहादुर कार्कीजीको नेतृत्वमा जुन गरेको त्यसले के के गर्यो, कहाँसम्म पुगेको छ, त्यसलाई त्यो झकझकाउने छ। त्यसमा हामीले काम अनि मेन हामीले एकदमै काम गर्नुपर्ने भनेको हाम्रो चौथो नम्बर बुँदाको छ। त्यसमा चाहिँ अब एउटा मात्रै उसको नाम लिँदैन म, तपाईँले हेर्नु भएको छ 9वटा सहकारी हामीलाई छ, अनुसूची 1 र 2 भनेर दिएको छ। अनुसूची 2 को जुन छ त्यसमा चाहिँ विशेष गरेर हामी खट्नुपर्ने, किनभने हामी त त्यहाँ आफै त्यसको वास्तविकता के छ त भनेर हेर्नुपर्ने विषय चाहिँ धेरै सहकारी पीडितहरूसँग जोडिएको विषय र संसदमा उठेको विषय पनि भएको हुनाले त्यो चाहिँ अहिले विशेष फोकसमा गर्छौँ हामी।
4 नम्बरको चाहिँ आफ्नो व्याख्या हुन्छ कि भन्ने कुरो हो। सत्ता पक्षको यो
हुँदैन। म आज हामीले कुरा राख्ने क्रममा नै हिजोसम्म जुन दिनसम्म सहकारीको मिटिङ बसेको थिएन, हामी फरक फरक पार्टीबाट थियौँ। आज हामी सहकारीको मिटिङ बसिसकेपछि त्यो जुन सहकारी पीडितको बचतकर्ताहरूको रकम फिर्ता विशेष समिति बनेको छ नि, त्यसको सदस्य, त्यो परिवारको सदस्य भएका छौँ। अनि त्यो परिवारको सदस्यको गार्जेनको रूपमा चाहिँ हामीले हाम्रो सूर्यबहादुर थापाजी हुनुहुन्छ। त्यसले गर्दा हामी सबै एउटै परिवारका हौँ। त्यसकारण यसमा हाम्रो डिफ्रेन्स चाहिँ छैन भनेर हामीले प्रतिबद्धता पनि जनाएका छौँ। हस्, thank you.
के छ र विषय त्यसमा के छ?
ए तपाईँ नि हुनुहुन्छ? ए साथीहरू सबैलाई नमस्कार।
दाइ हामी सबै छौँ नि।
दशरथ सर, तपाईँ त के पर पर हेर्नुहुन्छ आजभोलि, के भयो?
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, कपन, काठमाडौँ।